आगामी कार्तिक 17 गते रुपन्देही 3 मा हुने उपनिर्वाचनका लागि राजनैतिक दलहरू धमाधम उम्मेद्वार छनौटको तयारीमा जुटेसँगै चुनावी रापताप बढेको छ। उपनिर्वाचनका लागि 2 दर्जनभन्दा बढी राजनैतिक दलहरूबीच चुनावी मैदानमा छन्। यो उपनिर्वाचन 84को आम निर्वाचनका लागि पूर्व अभ्यास समेत हो। उपनिर्वाचनले कुन दलको कति शक्ति रहेछ भन्ने परीक्षण हुनेछ। नेकपा एमाले रुपन्देही जिल्ला कमिटी र लुम्बिनी प्रदेश कमिटीलाई भदौ 15 गतेभित्र उम्मेद्वारको नाम पठाउन निर्देशन दिइसकेको छ। एमालेबाट पोलिट ब्युरो सदस्य खिमलाल भट्टराई, व्यवसायी शशि पौडेल, सिद्धार्थनगर नगरपालिकाका पूर्व नगर प्रमुख तथा प्रदेश सदस्य हरिप्रसाद अधिकारी र स्थानीय यज्ञजित शाहले उम्मेदवारी बन्ने आकांक्षा व्यक्त गरेका छन्। यता संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसभित्र रूपन्देहीको चुनावी माहौल आफ्नो पक्षमा पार्न छलफलमा जुटिसकेको छ। पार्टीले रुपन्देही 3 को उपनिर्वाचन चुनौतीपूर्ण हुन सक्ने समीक्षा गरेको छ। काङ्ग्रेसबाट बालकृष्ण खाँडको नाम चर्चामा भए पनि नाम टुङ्गो लागिसकेको भने छैन। यद्यपि नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका खाँडको मुद्दा टुङ्गिसकेको छैन। त्यसैले खाँड उम्मेद्वार बन्नेमा अझै पक्का भइसकेको छैन। खाँडसँगै काङ्ग्रेसका जिल्लाकै प्रमोद यादव, भरत शाह र रामचन्द्र ढकाल पनि उम्मेद्वार बन्ने आकांक्षा व्यक्त गरिरहेका छन्।
प्रमुख चुनौती भनेको त अब भोटको हिसाबले एमाले दोस्रो मतमा छ, तेस्रो मतमा रासोपा छ। त्यस हिसाबले र मधेस केन्द्रित दलहरू एक भएर चुनाव लड्यो भने ती पनि चाहिँ के छ भने प्रतिस्पर्धी उम्मेदवारको रूपमा आउँछन् र सँगसँगै यसपालि स्वतन्त्र उम्मेदवारहरूको सङ्ख्या पनि बढी हुने सम्भावना छ भन्ने कुरा पनि आइरहेको छ। अब अहिलेको पोजिसन के छ भनेर अब ट्वाक्कै भन्न त गाह्रो अवस्था हो, तर विश्लेषण गरेर हेर्दाखेरि काङ्ग्रेस, एमाले, रासोपा र मधेस केन्द्रित दलहरूको अब एक भएर लड्ने भन्ने कुरा पनि चर्चामा आइरहेको छ र उनीहरू लड्दाखेरि उनीहरूको पनि राम्रै उपस्थिति हुन सक्छ कि भन्ने कुरा चाहिँ छ। तर कुरा चाहिँ के हो भन्दाखेरि काङ्ग्रेस नै पहिलो पार्टी हो रूपन्देहीको त्यो निर्वाचनमा। प्राविधिक रूपले हामीले चुनाव हारेका हौँ, तर के छ भने हाम्रो भोटको अवस्था भने त्यहाँ मजबुत छ।
त्यसो त सरकारमा सँगै भएको हुँदा उपनिर्वाचनमा पनि काङ्ग्रेस र एमाले बीच तालमेल हुन सक्ने विश्लेषण पनि भइरहेको छ। एमाले आफ्नो उम्मेद्वार नउठाएर काङ्ग्रेसकै उम्मेद्वारलाई समर्थन गर्न सक्ने चर्चा समेत भइरहेको छ। तर यता एमाले पनि आफ्नो तर्फबाट चुनावी तयारी भने गरिरहेकै छ। यता राप्रपाबाट दीपक बोहराका छोरा प्रज्वल बोहराको नाम चर्चामा छ। दीपक बोहराको निधनपछि राप्रपालाई यस क्षेत्रमा आफ्नो विरासत बचाउन सहज छैन। 79को आम चुनावमा राप्रपाले एमालेको सहयोगमा चुनाव जितेको थियो। संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा आकांक्षी 9 जना मध्येबाट एकलाई चुनावी उम्मेद्वार घोषणा गर्ने विधि प्रक्रियामा छ। यो प्रक्रिया भदौ 11 गतेसम्म चल्नेछ भने रासोपाले भदौ 15 गते उम्मेद्वार घोषणा गर्नेछ। रासोपा रुपन्देही 3 को उपनिर्वाचन आफ्नो पक्षमा पार्ने रणनीतिमा छ। त्यस्तै मधेस केन्द्रीय दलहरूमा जनमत पार्टी बाहेक अन्यले साझा उम्मेद्वार उठाउने निर्णय गरेका छन्। उनीहरूले नागरिक उन्मुक्ति पार्टीको उम्मेद्वारलाई समर्थन गर्ने बताएका छन्।
यो अहिले एकता भइ नसकेको अवस्थामा आफ्नो फरक पार्टीको हिसाबले, आफ्नो विचारधाराको हिसाबले हामीले आफ्नो उम्मेदवार उठाउँदा, किनभने योभन्दा पहिला पनि हाम्रो त्यहाँबाट राम्रो मत प्राप्त भएको हुनाले हामी आफ्नो सङ्गठनलाई अझ मजबुत गरेका छौँ र अब आउने चुनावमा हामी त्यहाँबाट जित दर्ज गर्छौँ भन्ने कुरा म यहीँबाट तपाईँलाई निवेदन गर्न चाहन्छु।
त्यसो त रूपन्देहीमा यो पटक नयाँ अनुहार र स्वतन्त्रहरूको पनि राम्रै भेला हुने देखिन्छ। काठमाडौँ महानगरका मेयर बालेन शाहका सल्लाहकार सन्तोष गिरी चुनाव लक्षित भएर तयारीमा जुटिरहेका छन्। रुपन्देही 3 को उपनिर्वाचनलाई सबै दल तथा स्वतन्त्रहरूले प्रतिष्ठाको विषय बनाएका छन्।